सेनाको जीपमा बाँधिएको कश्मीरी युवाको भिडियोले हंगामा मचाएको छ। सेनाको जीपको अगाडि कश्मीरी युवालाई बाँधिएको एउटा भिडियो निकै भाइरल भएको छ। ढुङ्गा नहानोस् भनेर सेनाले आफ्नो गुडिरहेको जीपको अगाडिको भागमा एक युवकलाई बाँधेको थियो। यो भिडियो ट्विट गर्दै जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले भनेका छन्, म कश्मीरमा सीआईपीएफ को जवानमाथि भएको हातपातको भिडियोले उत्पन्न आक्रोशलाई बुझ्न सक्छु, तर आर्मीको जीपमा बाँधिएका कश्मीरी जवान देखेर मानिसहरूले त्यति नै आक्रोश किन आएन, यसले चिन्तित छु। सेनाले यो भिडियोबारे छानबिन भइरहेको बताएको छ। सामाजिक सञ्जालमा भने भारतीय सीआईपीएफ को जवानमाथि भएको हातपातको भाइरल भिडियोको जवाफका रूपमा हेरिएको छ। यो भिडियोमा सुन्न सकिन्छ कि ढुङ्गा हान्नेहरूको यही हालत हुनेछ। सेनाको जीपमा बाँधिएको कश्मीरी युवाको भिडियोले हंगामा मचाएको छ। सेनाको जीपको अगाडि कश्मीरी युवालाई बाँधिएको एउटा भिडियो निकै भाइरल भएको छ। ढुङ्गा नहानोस् भनेर सेनाले आफ्नो गुडिरहेको जीपको अगाडिको भागमा एक युवकलाई बाँधेको थियो। यो भिडियो ट्विट गर्दै जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले भनेका छन्, म कश्मीरमा सीआईपीएफ को जवानमाथि भएको हातपातको भिडियोले उत्पन्न आक्रोशलाई बुझ्न सक्छु, तर आर्मीको जीपमा बाँधिएका कश्मीरी जवान देखेर मानिसहरूले त्यति नै आक्रोश किन आएन, यसले चिन्तित छु। सेनाले यो भिडियोबारे छानबिन भइरहेको बताएको छ। सामाजिक सञ्जालमा भने भारतीय सीआईपीएफ को जवानमाथि भएको हातपातको भाइरल भिडियोको जवाफका रूपमा हेरिएको छ। यो भिडियोमा सुन्न सकिन्छ कि ढुङ्गा हान्नेहरूको यही हालत हुनेछ। सेनाको जीपमा बाँधिएको कश्मीरी युवाको भिडियोले हंगामा मचाएको छ। सेनाको जीपको अगाडि कश्मीरी युवालाई बाँधिएको एउटा भिडियो निकै भाइरल भएको छ। ढुङ्गा नहानोस् भनेर सेनाले आफ्नो गुडिरहेको जीपको अगाडिको भागमा एक युवकलाई बाँधेको थियो। यो भिडियो ट्विट गर्दै जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले भनेका छन्, म कश्मीरमा सीआईपीएफ को जवानमाथि भएको हातपातको भिडियोले उत्पन्न आक्रोशलाई बुझ्न सक्छु, तर आर्मीको जीपमा बाँधिएका कश्मीरी जवान देखेर मानिसहरूले त्यति नै आक्रोश किन आएन, यसले चिन्तित छु। सेनाले यो भिडियोबारे छानबिन भइरहेको बताएको छ। सामाजिक सञ्जालमा भने भारतीय सीआईपीएफ को जवानमाथि भएको हातपातको भाइरल भिडियोको जवाफका रूपमा हेरिएको छ। यो भिडियोमा सुन्न सकिन्छ कि ढुङ्गा हान्नेहरूको यही हालत हुनेछ। सेनाको जीपमा बाँधिएको कश्मीरी युवाको भिडियोले हंगामा मचाएको छ। सेनाको जीपको अगाडि कश्मीरी युवालाई बाँधिएको एउटा भिडियो निकै भाइरल भएको छ। ढुङ्गा नहानोस् भनेर सेनाले आफ्नो गुडिरहेको जीपको अगाडिको भागमा एक युवकलाई बाँधेको थियो। यो भिडियो ट्विट गर्दै जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले भनेका छन्, म कश्मीरमा सीआईपीएफको जवानमाथि भएको हातपातको भिडियोले उत्पन्न आक्रोशलाई बुझ्न सक्छु, तर आर्मीको जीपमा बाँधिएका कश्मीरी जवान देखेर मानिसहरूले त्यति नै आक्रोश किन आएन, यसले चिन्तित छु। सेनाले यो भिडियोबारे छानबिन भइरहेको बताएको छ। सामाजिक सञ्जालमा भने भारतीय सीआईपीएफको जवानमाथि भएको हातपातको भाइरल भिडियोको जवाफका रूपमा हेरिएको छ। यो भिडियोमा सुन्न सकिन्छ कि ढुङ्गा हान्नेहरूको यही हालत हुनेछ। सेनाको जीपमा बाँधिएको कश्मीरी युवाको भिडियोले हंगामा मचाएको छ। सेनाको जीपको अगाडि कश्मीरी युवालाई बाँधिएको एउटा भिडियो निकै भाइरल भएको छ। ढुङ्गा नहानोस् भनेर सेनाले आफ्नो गुडिरहेको जीपको अगाडिको भागमा एक युवकलाई बाँधेको थियो। यो भिडियो ट्विट गर्दै जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले भनेका छन्, म कश्मीरमा सीआईपीएफको जवानमाथि भएको हातपातको भिडियोले उत्पन्न आक्रोशलाई बुझ्न सक्छु, तर आर्मीको जीपमा बाँधिएका कश्मीरी जवान देखेर मानिसहरूले त्यति नै आक्रोश किन आएन, यसले चिन्तित छु। सेनाले यो भिडियोबारे छानबिन भइरहेको बताएको छ। सामाजिक सञ्जालमा भने भारतीय सीआईपीएफको जवानमाथि भएको हातपातको भाइरल भिडियोको जवाफका रूपमा हेरिएको छ। यो भिडियोमा सुन्न सकिन्छ कि ढुङ्गा हान्नेहरूको यही हालत हुनेछ। सेनाको जीपमा बाँधिएको कश्मीरी युवाको भिडियोले हंगामा मचाएको छ। सेनाको जीपको अगाडि कश्मीरी युवालाई बाँधिएको एउटा भिडियो निकै भाइरल भएको छ। ढुङ्गा नहानोस् भनेर सेनाले आफ्नो गुडिरहेको जीपको अगाडिको भागमा एक युवकलाई बाँधेको थियो। यो भिडियो ट्विट गर्दै जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले भनेका छन्, म कश्मीरमा सीआईपीएफको जवानमाथि भएको हातपातको भिडियोले उत्पन्न आक्रोशलाई बुझ्न सक्छु, तर आर्मीको जीपमा बाँधिएका कश्मीरी जवान देखेर मानिसहरूले त्यति नै आक्रोश किन आएन, यसले चिन्तित छु। सेनाले यो भिडियोबारे छानबिन भइरहेको बताएको छ। सामाजिक सञ्जालमा भने भारतीय सीआईपीएफको जवानमाथि भएको हातपातको भाइरल भिडियोको जवाफका रूपमा हेरिएको छ। यो भिडियोमा सुन्न सकिन्छ कि ढुङ्गा हान्नेहरूको यही हालत हुनेछ। सेनाको जीपमा बाँधिएको कश्मीरी युवाको भिडियोले हंगामा मचाएको छ। सेनाको जीपको अगाडि कश्मीरी युवालाई बाँधिएको एउटा भिडियो निकै भाइरल भएको छ। ढुङ्गा नहानोस् भनेर सेनाले आफ्नो गुडिरहेको जीपको अगाडिको भागमा एक युवकलाई बाँधेको थियो। यो भिडियो ट्विट गर्दै जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले भनेका छन्, म कश्मीरमा सीआईपीएफको जवानमाथि भएको हातपातको भिडियोले उत्पन्न आक्रोशलाई बुझ्न सक्छु, तर आर्मीको जीपमा बाँधिएका कश्मीरी जवान देखेर मानिसहरूले त्यति नै आक्रोश किन आएन, यसले चिन्तित छु। सेनाले यो भिडियोबारे छानबिन भइरहेको बताएको छ। सामाजिक सञ्जालमा भने भारतीय सीआईपीएफको जवानमाथि भएको हातपातको भाइरल भिडियोको जवाफका रूपमा हेरिएको छ।
यो भिडियोमा सुन्न सकिन्छ कि ढुङ्गा हान्नेहरूको यही हालत हुनेछ। सेनाको जीपमा बाँधिएको कश्मीरी युवाको भिडियोले हंगामा मचाएको छ। सेनाको जीपको अगाडि कश्मीरी युवालाई बाँधिएको एउटा भिडियो निकै भाइरल भएको छ। ढुङ्गा नहानोस् भनेर सेनाले आफ्नो गुडिरहेको जीपको अगाडिको भागमा एक युवकलाई बाँधेको थियो। यो भिडियो ट्विट गर्दै जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले भनेका छन्, म कश्मीरमा सीआईपीएफ को जवानमाथि भएको हातपातको भिडियोले उत्पन्न आक्रोशलाई बुझ्न सक्छु, तर आर्मीको जीपमा बाँधिएका कश्मीरी जवान देखेर मानिसहरूले त्यति नै आक्रोश किन आएन, यसले चिन्तित छु। सेनाले यो भिडियोबारे छानबिन भइरहेको बताएको छ। सामाजिक सञ्जालमा भने भारतीय सीआईपीएफ को जवानमाथि भएको हातपातको भाइरल भिडियोको जवाफका रूपमा हेरिएको छ। यो भिडियोमा सुन्न सकिन्छ कि ढुङ्गा हान्नेहरूको यही हालत हुनेछ।